सोचे अनुरूप सुरुवात भएन आज होइन, कस्तो भयो आज समग्रमा प्रदर्शन भएको?
विकेट चाहिँ राम्रै थियो ब्याटिङ गर्नको लागि, त्यस्तो नराम्रो पनि थिएन। तर हामी चाहिँ as a bowling unit I guess जति राम्रो गर्न सक्थ्यौँ त्योभन्दा अलिक केही अझै थप गर्नुपर्ने जस्तो देखिएको छ। र साथै अब कन्डिसनले गर्दा पनि अब भनौँ न, अब ब्याटिङ चाहिँ अर्को टिमको आसिफले चाहिँ एकदमै राम्रो उत्कृष्ट ब्याटिङ नै गरेको, जुन चाहिँ पोटेन्सियल उसको छ र आज जुन अनुभवको साथमा ऊ चाहिँ अगाडि बढेको थियो। I guess it was beautiful to see from other end as well. Opponent टिममा भए तापनि एकदम राम्रो देखिएको थियो र हामीले चाहिँ I guess मुमेन्ट्सहरूलाई चाहिँ क्यापिटलाइज गर्न सकेनौँ। अनि त्यसमा पनि अब जसरी फ्यु अर्ली विकेट्स, त्यसपछि एउटा राम्रो पार्टनरसिप गइरहेको थियो, त्यसपछि फेरि लगातार फ्यु विकेट्सहरू त्यहाँ गयो र लास्ट विकेट अब पार्टनरसिप राम्रै हुँदा हुँदा पनि बाँकी अन्य पार्टनरसिप्सहरू चाहिँ टाइम टाइममा नहुनुको कारणले चाहिँ अब आजको गेम भनौँ न हाम्रो साइडमा चाहिँ हुन सकेन।
आसिफको इनिङ्सले पनि धेरै फरक पारेको गेममा, जुन खालको ब्याटिङ आज कन्फिडेन्स देखिरहेको थियो होइन।
अफकोर्स, because अब मैले बल फाल्दा चाहिँ अब there was a lot of turn त्यता, तर पनि उसले चाहिँ जुन तरिकाले ह्यान्डल गरिरहेको थियो र अब अरू प्लेयरहरूलाई उसले चाहिँ जसरी चुज गरिरहेको थियो बलर्सहरू पनि, कुन बलरलाई टार्गेट गर्ने अथवा कसरी खेल्ने, यो पिच कन्डिसनले कसरी खेल्ने, because he's got bit of experience, अब lot of experience अब चाहिँ 5 years of international cricket उसको पनि भइसकेको छ। So I guess it's is good if someone play good inning, you always need to appreciate that पनि। र I guess पछिको दिनमा हामी एज ए नेपाललाई रिप्रेजेन्ट गर्दा त हामी खुसी नै हुन्छौँ, तर पनि आजको अब बागमतीलाई रिप्रेजेन्ट गर्दा चाहिँ पक्कै पनि जुन नतिजा हामीले खोजेको थियो त्यो चाहिँ भएन।
चेस गर्दाखेरि तपाईँहरूको पनि ब्याटिङ आजकल हेर्ने भने भर्खर सेलेक्सन म्याचमा इशानदेखि लिएर विवेकहरूको सबैको फर्म राम्रो थियो, इभन आशुतोषको पनि होइन, तर आज के भयो खासमा क्लिक गर्न सकेन, सुरुवातदेखि विकेट गयो होइन।
अब एउटा राम्रो टोटल चेस गर्ने बेलामा अफकोर्स तपाईँले चाहिँ अब क्यालकुलेटिभ रिस्कहरू लिनुपर्छ र त्यो क्यालकुलेटिभ रिस्कमा कुनै कुनै बेलामा चाहिँ तपाईँको विकेटहरू गुम्न पुग्छ, because every day is not Sunday भन्ने पनि हुन्छ नि त। अब एभ्री डे तपाईँले जान त अब एफर्ट्स दिन खोज्नुहुन्छ, तर कहिलेकाहीँ अब त्यसमा सक्सेस हुँदैन। So we understand that and we move forward as a unit again.
अब तपाईँको रूपमा व्यक्तिगत चाहिँ प्रधानमन्त्री कपमा आज डेब्यु भयो होइन, किनकि यति लामो समय भइसक्यो प्रधानमन्त्री कप भएको, आठौँ संस्करण भनौँ, यो ओडिआई नै भएको, वान डेमा भएको, तर आज डेब्यु गर्नुभयो होइन, यो पल पारस खड्काले चाहिँ तपाईँलाई क्याप दिनुभयो, त्यो चाहिँ मोमेन्टलाई अलिकति बताइदिनु।
I really personally भन्नुपर्दा I went back to 2016मा, जहाँ चाहिँ पार्साको हातबाट मैले अब नेसनल टिमको क्याप पनि पाएको थिएँ। तर कहिले सोचेको थिएन कि विदाउट डोमेस्टिकमा 10 वर्ष जति चाहिँ खेल्न पाउँछु होला। अनि त्यसपछि 10 वर्षपछि अलमोस्ट अब यो अप्रिलमा चाहिँ 10 इयर्स हुन्छ र त्यति बेलामा गएर म फर्स्ट टाइम अब डोमेस्टिक खेल्न पाउँछु भन्ने पनि मैले कहिले सोचेको थिएन। सो वाइट बल क्रिकेटमा फर्स्ट टाइम आज डोमेस्टिकमा डेब्यु पनि भयो। So I'm really happy.
खासमा भएको चाहिँ के हो, यति वर्ष पिएम कप भनौँ, अरू डोमेस्टिकमा त इभन बागमती पनि कप्तानी गर्नुभएको छ, अरू खेल्नु भएको छ होइन, इभन इपिएलदेखि लिएर नेपाल एनपिएल सबै खेल्नु भएको छ, तर पिएम कप खेल्नलाई यति समय किन लाग्यो जस्तो लाग्छ?
I guess पहिला चाहिँ फ्रेन्चाइज लिगहरू खेल्थेँ, अब त्यति बेला चाहिँ अब बिजी स्केड्युलहरू हुन्थ्यो, एकदमै बिजी स्केड्युल हुन्थ्यो। लास्ट इयर चाहिँ मेरो अलिक खाली थियो, तर मेरो हर्नियाको सर्जरीले गर्दा त्यति बेला मैले खेल्नै मिलेन। सो अब अनुकूल छ अहिले, अब सबै कुराहरू चाहिँ मिलेको कारणले चाहिँ अब खेलौँ, किनभने आफ्नो पर्सनल के भन्छ डेभलपमेन्टको लागि पनि राम्रै हो।
अब तपाईँको व्यक्तिगत प्रदर्शनको कुरा गर्नु भने सन्दीपलाई एउटा के हुन्छ भन्दा नेपालको ब्याट्सम्यानले चाहिँ राम्रो खेल्छन् भन्छन् जहिले पनि होइन, इन्टरनेसनल क्रिकेट हुँदाखेरि नेपालको हाइएस्ट विकेट टेकर सबै तपाईँकै नाम छ, तर घरेलु क्रिकेटमा चाहिँ थोरै अलिकति सहज भएको तपाईँलाई खेल्नको लागि अथवा के हो?
होइन, त्यो पक्कै पनि त्यो त हो, किनभने अब आजको डेमा चाहिँ आजको दिनमा मलाई प्रायः जसो रनहरू चाहिँ आसिफले नै स्कोर गरेको। अब त्यो हेर्नुहुन्छ भने because he's been wicket keeping with me for last 5 years जतिदेखि। सो अब he has idea अब कसरी खेल्ने, कुन मोमेन्ट्सहरूलाई क्यापिटलाइज गर्ने, कसरी लिएर जाने। Apart from that I guess आज I feel like personally आज अनलकी रहेँ म, किनभने राम्रो बोलिङ थियो, एकदमै राम्रो बोलिङ थियो। अब कति एजेसहरू यताउता त्यो चाहिँ हजुरले कन्ट्रोल गर्न सकिँदैन, तर अब बाहिरबाट हेर्दा स्कोर कार्ड तपाईँले हेर्दा 10 ओभरमा कति रन खायो चाहिँ छुट्टै कुरा हुन्छ, तर तपाईँलाई आफैलाई थाहा हुन्छ, तपाईँ आफैसँग अनेस्ट हुनुहुन्छ कि तपाईँले राम्रो बोलिङ गर्नुभएको छ कि नै। सो I feel like आज चाहिँ धेरै पछि म एउटा राम्रो रिदममा देखिरहेको थिएँ बोलिङ गर्दा पनि, तर अब अनफर्चुनेट कि कहिलेकाहीँ तपाईँले राम्रो बोलिङ फाल्दा फाल्दा पनि विकेट पाउनुहुन्न। So I don't mind that.
As a team चाहिँ यो टिम पनि अब एकदम एक्सपिरियन्स धेरै छ बागमतीमा होइन, लिड पनि गर्दै हुनुहुन्छ, कतिको च्यालेन्ज छ बागमती प्रदेश, किनकि जय ट्रफी पनि छनौट भएको टिम छ होइन, टप फोरमा फिनिस गरिरहेको छ, त्यो हिसाबले चाहिँ कति प्रेसर छ?
प्रेसर छैन, because everybody here giving their efforts, अब जति पनि हुनसक्छ, अनि त्यसमाथि अब सबैजनाले सहज बनाइदिनु भएको छ। सो हाम्रो प्रदेशको अब के भन्छ प्रदेशको अध्यक्षमै अब पार्सा हुनुहुन्छ, सो उहाँले पनि हामीलाई गाइड गरिराख्नु भएको छ। सो सकेसम्म अब सबैजना एकअर्काको अनुभव बटुलेर अगाडि बढिरहेको छौँ र मलाई पनि त्यतिकै सहज भइसकेको छ। एन्ड पहिलोचोटि अब पिएम कप खेल्दा पनि मलाई लागिरहेको छैन कि म पहिलोचोटि खेलिरहेको छु।
टिम चाहिँ कस्तो छ यो टुर्नामेन्ट अगाडि? बल्ल पहिलो खेल भयो होइन, आज सोचे अनुरूप भएन, तर अगाडि चाहिँ कस्तो देख्नु भएको छ? धेरै खेलहरू यहाँ पनि छ होइन, यही मैदानमा छ धेरै त।
हजुर, अब 8वटा गेम बाँकी छ, टिम राम्रो सेपमा छ, ब्यालेन्स टिम छ। सो अब it's just time to go there and express yourself.
हुन्छ, केही छ? हुन्छ, all the best.
Thank you.